तपाईँले रवि लामिछानेलाई बालेन जस्तो राम्रो पात्रसँग तपाईँले तुलनै नगर्नुहोस् के। रवि लामिछानेको बालेनसँग कुनै पनि हालतमा तुलना हुनै सक्दैन, हैन?
कम्पेयर गर्न मिल्दैन।
मिल्दै मिल्दैन।
किन मिल्दैन भन्नुहोस् त?
कसरी कम्पेयर गर्न मिल्छ? रवि लामिछाने एउटा अभियुक्त हो, फरार अभियुक्त। अहिले उहाँले जेलमा त्यसरी तोडेर उहाँ बाहिर निस्किनु भएको छ। कानुनको विद्यार्थी भइरहँदाखेरि मैले त्यो पत्र हेरेँ, त्यो पत्रमा चलानी नम्बर समेत छैन।
अह
चलानी नम्बर नभएको पत्र लिएर बाहिर निस्केर बाहिर मान्छेलाई भ्रममा फैलाउने कि यो जेन्जीहरूले मलाई निकालेका हुन् नेतृत्व लिनको लागि भनेर कोही पनि जेन्जीले रवि लामिछानेको नेतृत्व चाहँदैन।
अह
किन भन्दाखेरि उहाँलाई हामीले एज अ अभियुक्तको रूपमा मात्रै हेरेको छौँ। जेलमा कोही पनि व्यक्ति किन जान्छ त?
अह
उसले केही अपराध नगरिकन ऊ जेलमा जान्छ?
अह
जाँदै जाँदैन। उसले कति धेरै मान्छेको पैसा ठगेर त्यो ठाउँमा गएको छ। त्यस्ता ठगलाई हामी प्रधानमन्त्री मान्नै सक्दैनौँ। ऊ कहिले पनि हाम्रो प्रधानमन्त्री हुन सक्दैन र बालेनसँग त उसको कुनै पनि हालतमा तुलनै हुन सक्दैन, कम्पेरिजनै हुन सक्दैन।
तराजुको तपाईँ कानुनको विद्यार्थी अदालतको अगाडि झुन्डाएको हुन्छ नि, तराजु न्यायको आँखामा कालो पट्टी बाँधेर तराजु झुन्डाएको हुन्छ नि, ती दुईटा खोपीमा, एउटा खोपीमा रवि लामिछानेलाई अर्को खोपीमा बालेन शाहलाई राख्ने भने कुन भारी हुन्छ नैतिकताको बलमा?
हजुर हजुर हजुर। रवि लामिछानेलाई त्यो तराजुमा राख्नै मिल्दैन के। ऊ he is not even comparable. ऊ कम्पेयर हुनै सक्दैन के बालेनसँग। ऊ कुनै पनि हालतमा कम्पेयर हुन सक्दैन। बालेनले पहिलो दिनदेखि उसले काम गर्दै आइरहेको मान्छे हो। ऊ एउटा इन्जिनियर जस्तो मान्छे, ऊ पढे लेखेको छ।
अह
रवि लामिछानेमा के छ र त्यस्तो क्वालिटी उसलाई हामीले मानिदिनु पर्ने?
अह
ऊ त्यस्तो कलङ्क पात्र हो कि उसले पटक पटक गल्ती गरेको छ। उसलाई निकाल्नका लागि उसले जेन्जीको नाम प्रयोग गरेर रासोपाका केही झुन्डहरूले गएर निकाले। ऊ जेलबाट निस्किसकेपछि हो, नो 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 नो, हामी कारागार फोड्न गएका छैनौँ।
तपाईँहरूले आन्दोलन गरेर निकालेको होइन, तपाईँहरू गएको होइन, नक्कु कारागार फोर्न तपाईँहरू गएको होइन।
कोही पनि जेन्जीहरू कारागार फोड्न गएका छैनन्। रासोपाका नेताहरू जो रासोपाका केही झुन्डहरू थिए ती झुन्डहरू गएर रवि लामिछाने निकाले। नक्खु जेलबाट निकालिसक्दाखेरि जब रवि लामिछाने नक्खु जेलबाट निस्क्यो त्यसपछि अदालतका ढोकाहरू फोडिएका छन्, अदालतका मिसिलहरू च्यातिएका छन्, त्यहाँनिर जलाइएका छन्। आज सर्वोच्च अदालतको प्राङ्गणमा पुगेर जब सर्वोच्च अदालत सफा गरिरहेको थिए, विभिन्न वरिष्ठ अधिवक्ताहरू, लयर साथीहरू हुनुहुन्थ्यो, हाम्रो आँखाभरि आँसु थियो। किन भन्दाखेरि त्यहाँनिर मन्दिर उहाँहरूले जलाउनु भयो के। त्यहाँनिर विभिन्न व्यक्तिका मिसिलहरू थिए, प्रमाणहरू थिए, ती प्रमाणहरू छानी छानी जलाइएका छन्।
भ्रष्टहरूका फाइल थिए त्यहाँ।
म धन्न भन्नु न, धन्न विशेष अदालतका फाइलहरू सुरक्षित रहेछन्। जुन विशेष अदालतले भ्रष्टाचारका मुद्दा हेरिरहेका छन्, तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि विशेष अदालतका फाइलहरू सुरक्षित छन्। त्यो भ्रष्टाचार हेर्ने अदालत हो। त्यसैले अब तपाईँहरूको फाइल पल्टाइन्छ। पल्टाएर तपाईँहरूले गरेका भ्रष्टहरूको कारण, तपाईँहरू जस्ता भ्रष्टाचारीले गर्दाखेरि देशमा जुन यस्तो किसिमको सिचुएसन निम्ति आयो, तपाईँहरूलाई अब हामी जेल थुन्नका लागि अब हामी जेन्जीहरूले नयाँ सरकार गठन गर्दैछौँ र त्यसमा जो जो व्यक्तिले अपराध गर्नुभएको छ, जो जो व्यक्तिले भ्रष्टाचार गर्नुभएको छ, चाहे उहाँ जुनसुकै पार्टीको हुनुहोस्, उहाँहरूलाई ल्याएर हामी थुन्छौँ। उहाँ हजुर
कतिपयले के भनिरहेका छन् भने अब यथास्थितिमा देश चल्न सक्दैन, सधैँ सेनाको हातमा दिने कुरो त भएन।
हजुर हजुर, यस यस,
डेमोक्रेसीमा विश्वास गर्नेहरूले त जनताका छोराछोरीले नै चलाउने हो, डेमोक्रेटिक पद्धतिबाट चलाउने हो, होइन?
हो हो,
त्यो हुँदा अन्तरिम नागरिक सरकारको अपरिहार्यता छ, त्यसमा दुई मत रहेन।
हजुर हजुर।
अब त्यसको नेतृत्व कसले गर्ने त? त्यसो भए बालेनले गर्ने?
यस्तो हो, पहिलो विकल्प हाम्रो बालेन नै हो, होइन? सुरुमा हामीले बालेनलाई नै, हामीले बालेन बाहेक अरू कोही पनि सोचेका छैनौँ, होइन?
आजसम्म पनि तपाईँहरूको मनमा बालेन बाहेक कोही छैन, होइन? त्यसो भए
कोही छैन। तर यदि बालेन आउन चाहनु भएन, उहाँ म प्रधानमन्त्री बन्दिनँ भन्नुभयो भनेदेखि बालेनको सट्टा हामीले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर हामीले यो प्रस्ताव अगाडि छाड्दैछौँ, होइन?
हजुर।
त्यो हुँदाखेरि एज अ फिमेल, होइन, एउटा महिला प्रधानमन्त्री पहिलोपटक यो देशमा, यो देशले महिला प्रधानमन्त्री पाउँछ भनेदेखि हामी महिलाहरू सुशीला कार्कीलाई welcome गर्नको लागि हामी रेडी छौँ।
भनेपछि तपाईँहरूलाई कुनै विमति छैन सुशीला कार्कीलाई प्राइम मिनिस्टर बनाउनलाई, सरकारको प्रमुख बनाउनलाई
नो, कुनै पनि बेमती छैन। हाम्रो पहिलो चोइस हाम्रो बालेन नै हो। यदि बालेनले मान्नु भएन भनेदेखि सुशीला कार्की प्राइम मिनिस्टर बन्नुपर्छ।
भनेको बालेनलाई मनाउन तपाईँहरूको हर प्रयास नै रहन्छ त्यसो भए।
हजुर, प्रयास रहन्छ, प्रयास जारी छ। उहाँसँग कुरा पनि भइरहेको छ।
हजुर।
अहिलेसम्म उहाँले त्यस्तो सकारात्मक प्रतिक्रिया त केही खासै दिनुभएको छैन। तर पनि उहाँको चाहिँ के छ त भन्दाखेरि म सदैव जनताको साथमा रहन्छु, म पनि जेन्जीहरूको साथमा छु भन्ने नै उहाँको बुझाइ छ।
त्यो हुँदाखेरि we are ready to welcome Balen. हामीले पहिलो सुरुमा हामीले बालेनसँगै वार्ता गर्न खोजेका थियौँ, उहाँ अहिलेसम्म आउनु भएको छैन। तर सुशीला कार्की आउनुभयो भने पनि हामीलाई प्रब्लम छैन, किन भन्दा हिजो उहाँ पूर्व प्रधान न्यायाधीश भइसकेको मान्छे, त्यस कारणले गर्दाखेरि उहाँले कानुन बुझ्नु भएको छ, उहाँ न्यायालयको मर्म पनि बुझ्नुहुन्छ।
निष्कलङ्क छवि भएको होइन
हजुर, उहाँलाई महाअभियोगबाट लगाएर प्रधान न्यायाधीशबाट हटाइयो हिजोको दिनमा। उहाँले चाहिँ निष्पक्ष रूपमा न्यायपालिकाको लागि काम गर्नुभयो। उहाँले चाहिँ अदालतमा चाहिँ कर्मचारी नभइकन उहाँ चाहिँ साँच्चीकै न्यायाधीश भएर निस्किनु भयो भनेर उहाँलाई हटाइयो। तर त्यस कारणले गर्दाखेरि पनि हामीलाई के लाग्छ भन्दाखेरि सुशीला कार्की चाहिँ पहिलो महिला प्रधानमन्त्री बन्न सक्नुहुन्छ र we are ready to welcome her.
भनेको इतिहास रच्न सक्ने सम्भावना छ यदि बालेनले इन्कार गर्नुभयो भने त्यो सम्भावना छ।
हजुर, पहिलो महिला प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीले इतिहास रच्न सक्ने सम्भावना छ। हिजोको दिनमा पनि उहाँ पहिलो महिला प्रधान न्यायाधीश हो, सायद यही लेखेको होला उहाँलाई पहिलो महिला प्रधानमन्त्री बन्ने, अहिले फेरि त्यही अवसर आएको छ।
तर अहिले आर्मी हेडक्वार्टरबाट के कुरा फरमान भइरहेको छ भने कोर्डिनेसन तपाईँहरूले रासोपासँग पनि गर्नुपर्छ, राजावादीहरूसँग पनि गर्नुपर्छ।
हजुर हजुर, हामी त्यस्ता कलङ्क होइन, यो चाहिँ एकदमै स्वार्थ रूपले उहाँहरू एउटा खोल ओढेर हिँडिरहेका व्यक्तिहरूसँग कुनै पनि किसिमको सम्झौता वार्ता हुन सक्दैन। दुर्गा प्रसाई जसले राजा बोकेर हिँडिरहेको छ, राजा आऊ देश बचाऊ भन्दै हिँडिरहेको छ, मोनार्क फर्काउन लिएर आइरहेको छ, मोनार्क हामीलाई स्वीकार्य छैन। हामी त डेमोक्रेसीको लागि हामीले फाइट गरेको हौँ। र रवि लामिछाने जो आफै एउटा अभियुक्त हो, रासोपाका व्यक्तिहरू जो आफै पूर्ण रूपले उनीहरू विभिन्न केसमा संलग्न देखिएका छन्, अपराधीहरूलाई we don't welcome. हामीले जेनजीले त चाहेकै होइन, जेनजीले त निष्कलङ्क छवि भएको, जो साँच्चीकै राष्ट्र सेवाको लागि काम गर्छु भनेर अघि बढेको, जसले चाहिँ फ्री एजुकेसनका मुद्दाहरू उठाउँछ, जसले चाहिँ स्वास्थ्यमा परिवर्तन लिएर आउँछु भन्छ, जसले चाहिँ युवाहरूको विषयमा आवाज उठाउँछ, त्यस्तो व्यक्तिलाई चाहिँ जेनजीले खोजेको हो। हामीले त जसले चाहिँ राष्ट्रलाई साँच्चीकै माया गर्छ, जो चाहिँ देशभक्त नागरिक हो, हामीले जनताको छोराछोरीलाई प्रधानमन्त्री बनाउन खोजेको हो। रवि लामिछानेले जेनजीको नाम प्रयोग गरेर उहाँले बन्न पाउनुहुन्छ?
तपाईँहरू
यो this is very wrong question. We are not going to accept Rabi Lamichhane.
तर रासोपाहरूको demand छ आज रवि लामिछानेलाई प्राइम मिनिस्टर बनाउनु पर्यो।
हजुर, रासोपाले डिमान्ड गर्ने बित्तिकै केही पनि हुँदैन, जेनजीले स्वीकार गर्नुपर्छ र जेनजीले रवि लामिछाने जस्तो कलङ्क पात्रलाई स्वीकार गर्दैन।
अब यही बिचमा नि ओझाजी, निकै सिरियस प्रश्न, तपाईँहरूले आन्दोलनको लिडरसिप गर्नुभयो, आन्दोलनबाट डेमोक्रेसी खान खोज्ने तानाशाह ओलीको सत्ता ढलाउनु भयो होइन?
हजुर हजुर हजुर
तपाईँहरू दर्जनौँ साथीहरू तपाईँहरूको शहादत प्राप्त गरिसक्नु भएको छ, दर्जनौँ घाइते हुनुहुन्छ होइन?
हजुर हजुर,
देश अहिले भोलिको भाग्य र भविष्य के हुने हो भन्ने थाहा छैन, सङ्क्रमणकालीन अवस्थामा अहिले देश छ
थाहा छैन। हजुर हजुर
र गृहयुद्धतिर देश जाने हो कि भन्ने सम्भावना पनि बढेर गएको छ, कतै विदेशी शक्तिहरू नै नेपालमा आउने हुन् कि भन्ने पनि छ।
हजुर हो हजुर।
अब यो बिचमा संयमता अपनाउनका लागि जेनजीहरूको बिचमा के छलफल भइरहेको छ, कृपया मलाई यो अवगत गराउनुहोस् न।
हामीहरूले चाहिँ के छलफल गरिरहेका छौँ त भन्दाखेरि होइन, we are not going to accept monarch. Monarch हामी कुनै पनि हालतमा हामीले एक्सेप्ट गर्नु हुँदैन। र अहिले जुन यो परिस्थिति सिर्जना भयो, यो परिस्थिति सिर्जना भइरहँदाखेरि विभिन्न बाहिरी शक्तिहरूले खेल्न खोजिरहेको छ। उनीहरूले चाहिँ के गर्न खोजिरहेको छ त भन्दाखेरि चाहिँ नेपालमा हामीले चाहिँ नेपाल अहिलेसम्म पनि कुनै देशबाट पनि नेपाललाई चाहिँ कसैले पनि प्रयोग गर्न सकेको थिएन, नेपालमाथि शासन गर्न सकेको थिएन। तर अब शासन गर्न सकिन्छ कि भनेर बाहिरी शक्तिहरू चाहिँ प्रयोग भइरहेका छन्। त्यस कारणले गर्दाखेरि यो रोक्नको लागि चाहिँ हामीले चाहिँ तत्कालै जनताको सरकार बनाउनुपर्छ, आह्वान गर्नुपर्छ भनेर हामीले चाहिँ सुशीला कार्की लगायतका व्यक्तिहरूलाई चाहिँ अगाडि सारेका छौँ होइन। सुशीला कार्की पनि अहिले बोर्डमा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि we hope Sushila Karki नै अगाडि जानुहुन्छ। अरू पनि व्यक्तिसँग छलफल भइरहेको छ को कोलाई बोर्डमा लिएर आउने भनेर होइन। That's why हाम्रो चाहिँ के मात्रै हाम्रो मुख्य कुरा चाहिँ हाम्रो के हो भन्दाखेरि होइन, जो व्यक्तिहरूले चाहिँ जेनजी आन्दोलन देखाएर, जेनजीहरूलाई प्रयोग गरेर, जेनजीको नाम प्रयोग गरेर उहाँहरूले चाहिँ विभिन्न खेल रचिरहनु भएको छ, हामी सत्तामा जान सक्छौँ कि भनेर माओवादीहरू पनि देखिरहेको छु होइन, उहाँहरू चाहिँ लागिरहनु भएको छ। तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू प्लिज यस्तो परिकल्पना गर्नै छोडिदिनुहोस्। यो हिजो जति डिस्ट्रक्सन भयो नि, यो जेनजीले गरेको डिस्ट्रक्सन हुँदै होइन।
अहिले अब
जेनजी त पढे लेखेको छ, बुझेको छ, उसले ऊ त देश बनाउनको लागि हिँडेको थियो के, जेनजी त करप्सन रोक्नको लागि हिँडेको थियो के।
आहा
तर देशमा भएको न्यायालय नै जलाएर, त्यहाँ भएका मिसिलहरू जलाएर, सिंहदरबारभित्र भएका विभिन्न प्रमाणहरू जलाएर कसरी करप्सन रोक्न सकिन्छ?
आहा
सकिँदै सकिँदैन। हो, यही उनीहरूको जति पनि प्रमाणहरू थिए त्यो प्रमाणहरू नष्ट गरेर अब हामी चाहिँ निष्कलङ्क हिँड्न सक्छौँ भन्ने तपाईँहरूलाई लागेको छ भने हामी फेरि पनि फाइल खोजेर हामी पल्टाउन सक्छौँ।
आहा
अहिले हामी आइटीको दुनियाँमा छौँ, एआईमा छौँ, त्यस कारणले गर्दाखेरि त्यो फाइल जलाउनु भयो होला, तर फाइल जलाएर केही पनि हुँदैन। सफ्टवेयरमा डाटाहरू अझै पनि सुरक्षित राखिएका छन्, कति डाटाहरू फेरि पनि डाटा पल्टाएर हेर्न सकिन्छ।
आहा।
त्यस कारणले गर्दाखेरि कसैले पनि खेल खेल्ने प्रयास त गर्दै नगर्नु होला।
अब यो त तपाईँले भन्नुभयो, तपाईँहरूको नेतृत्वकर्ता या पहिलो नम्बरमा बालेनले गर्नुहुन्छ, बालेनले अस्वीकार गर्नुभयो भने सुशीला कार्की बन्नुहुन्छ भन्ने कुरामा दुई मत रह्यो, यो यसमा क्लियर कट होइन।
हजुर हजुर हजुर, रहेन। हजुर हजुर, we are clear. हजुर
अब दोस्रो कुरा चाहिँ मन्त्रीमण्डलको नेतृत्व त ती दुई पात्रहरूमध्ये एकजनाले गर्ने हुनुभयो या बालेनले गर्ने हुनुभयो फर्स्ट प्रायोरिटी, सेकेन्ड प्रायोरिटी बालेनले अस्वीकार गर्नुभयो भने सुशीला कार्कीले गर्ने हुनुभयो।
हजुर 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 हजुर।
मन्त्रीमण्डल चाहिँ कोबाट बन्छ?
मन्त्रीमण्डल हामी जेनजीहरूबाटै बन्छ, जो चाहिँ निष्कलङ्क रूपमा समाजमा काम गरिरहनु भएको छ, जो चाहिँ एज एन एक्टिभिस्ट समाजलाई सेवा गरिरहनु भएको छ, ती व्यक्तिहरूबाटै हामीले मन्त्रीमण्डल बनाउँछौँ।
हजुर हजुर, भने पछाडि
र जो व्यक्ति क्यापेबल हुनुहुन्छ होइन, कोही ल पढेको स्टुडेन्ट हुनुहुन्छ होला होइन, कोही चाहिँ इन्जिनियर हुनुहुन्छ होला, जर्नलिस्ट हुनुहुन्छ होला, तपाईँहरू जस्तै राम्रो जर्नलिस्टहरू पनि हुनुहुन्छ होइन, तिनै व्यक्तिहरूबाट चाहिँ हामीले मन्त्रीमण्डल बनाउँछौँ।
एज अ जर्नलिस्ट हुनुहुन्छ होला। भनिसके पछाडि जेनजी बाहिर चाहिँ मन्त्रालय जाने सम्भावना कमै रहन्छ त्यसो भए।
हजुर, कमै रहन्छ। We want जेनजीले लिड गरोस्। हामी चाहिँ इन्डिपेन्डेन्ट होइन खोजिरहेका छौँ, हामी चाहिँ डेमोक्रेसी भएको मुलुक खोजिरहेका छौँ, हामी अझै पनि हामी डेमोक्रेसीको पक्षमा छौँ। त्यस कारणले गर्दाखेरि हामी कोही पनि राजा फर्काएर लिएर आउँदैनौँ।
अब संवाद गर्न पर्यो, एकताले समाधान पहिल्याउँ, संयम बनाउँ भनेर अपिल गर्नु भएको छ नेपाली कङ्ग्रेसको महामन्त्री गगन थापाले।
हजुर हजुर।
उहाँलाई के भन्न चाहनुहुन्छ?
महामन्त्री गगन थापा पनि एउटा एकदमै पपुलिस्ट मान्छे हो, भिड जतातता हिँडिरहेको छ, उहाँ पनि त्यतै त्यतै हिँड्नुहुन्छ होइन।
हजुर,
हिजोको दिनमा पनि गगन थापाले गरेका थुप्रै क्रियाकलापहरू हामीले देखेकै हौँ, नदेखेका होइनौँ, नजिकबाट निहालेका छौँ गगन थापाले गरेका क्रियाकलापहरू।
नजिकबाट निहालेर।
एमसिसी ल्याउनको लागि सपोर्ट गर्नुभएको, अमेरिकी राष्ट्रबाट परिचालित हुनुभएको, यो सबै कुरा हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि उहाँले अझै छिटो लेखिदिएको भए हुन्थ्यो स्ट्याटस जस्तो लाग्छ, धेरै ढिलो लेख्नु भएछ।
यो हिजो नै लेखेको भए जे पनि हुन सक्थ्यो त्यसो भए।
जे पनि हुन सक्दैन थियो, तर उहाँहरू कस्तो भन्दा कस्तो खालको व्यक्ति हो भन्दा एकदमै अवसरवादी हो के। अब चाहिँ जेनजीहरूले मास मुभमेन्ट जता छ त्यतै लाग्ने व्यक्ति हो के उहाँहरू चाहिँ।
अवसरलाई क्याच गरिहाल्ने होइन, मास मोमेन्ट कहाँ पुगेको छ।
अब मासले हामीलाई पनि छोड्दैन भनिसकेपछि उहाँहरू चाहिँ त्यतै त्यतै लाग्नु भएको जस्तो मलाई लाग्छ र this is very wrong.
अब भनेको उहाँ रङ डिरेक्सनमा हुनुहुन्छ गगन थापा।
हजुर, हामी संवाद गर्न चाहन्छौँ होइन, हजुर हामी संवाद गर्न चाहन्छौँ।
गगन थापाको राजनीति तर कङ्ग्रेसको महामन्त्री हो।
हामी जेनजीहरूको युगको सुरुवात भइसकेको छ होइन, हामी we want to go in संवाद, तर हामी गगन थापाहरूसँग हामी संवाद गर्दैनौँ, उहाँहरूसँग हामी सम्झौता गर्दैनौँ।
भनेको गगनहरूको राजनीति सकियो, खरानी भयो त्यसो भए।
हजुर, खरानी भइसक्यो।
उहाँहरू अब राजनीतिमा कहिले उठ्न सक्नुहुन्न, तपाईँहरूले सकिदिनु भयो होइन त्यसो भए।
हजुर, उहाँहरूलाई हामी एक्सेप्ट गर्दैनौँ, उहाँहरू जस्तो कलङ्कित भइसकेका पात्रहरू हामी एक्सेप्ट गर्दैनौँ। जो व्यक्ति अहिलेसम्म सत्तामा जानुभएको छैन, कुनै पनि पोजिसनमा बस्नु भएको छैन, जो निष्कलङ्क रूपले काम गरिरहनु भएको छ, ती व्यक्तिहरू हामी एक्सेप्ट गर्छौँ।
भनेको अब गगनहरूसँग वार्ता गर्नुको औचित्य पनि रहेन त्यसो भए।
रहेन रहेन, उहाँसँग के का लागि वार्ता गर्ने के? हिजोको दिनमा उहाँले रोक्न सक्नुहुन्थ्यो नि त, त्यत्रो रक्तमाम भइसकेको।
तपाईँहरूले सक्या हो कि उहाँहरू आफै सकिया हो? तपाईँहरूले सक्नुभएको कि आफै सकिया हो गगनहरू?
उहाँ आफ्नै कारणले गर्दाखेरि आफै सकिएको हो। उहाँहरूले यस्तै यस्तै गतिविधि गर्दै आइरहेको भएको कारणले गर्दाखेरि उहाँको रूप चाहिँ के हो भन्ने कुरा जेनजीले चिनो, अनि त्यही भएर अब Gen Z don't want to accept.
आहा, प्रष्ट स्वरूप देख्नुभयो तपाईँहरू।
हजुर, हामीले एकदम राम्रोसँग रूप देख्यौँ।
भनेको गगन विश्वकै अब खैरियत छैन त्यसो भए।
छैन छैन।
बा पुस्तातिर गइसक्नुभयो उहाँ, अब नाति नातिनाको पुस्ताको राजनीति।
हजुर हजुर We want young मान्छेहरू आउन् होइन।
तेस्रो पुस्ता।
हामीले अरू पनि राष्ट्रमा देखेको छौँ एकदम यङ मान्छेहरूले लिड गरिरहेको, र नेपालमा गर्न सकिँदैन भन्ने मलाई लाग्दैन। नेपालमा पनि यङ पुस्ताहरूले लिड गर्न सक्छन् र गर्नुपर्छ। तपाईँहरू उहाँहरूलाई हामीले पहिला पनि प्रस्ताव राखेका थियौँ तपाईँहरू सल्लाहकार बस्दिनुहोस् भनेर, तर उहाँहरू बस्न तयार हुनु भएन। त्यस कारणले गर्दाखेरि अब हामीलाई उहाँहरू जस्ता व्यक्तिहरू सल्लाहकार पनि चाहिँदैन।
अब तपाईँहरूले लिडरसिपको रूपमा, नेतृत्वको रूपमा बालेन शाह या सुशीला कार्की भनेर भन्नुभयो, जेनजीहरूको पूर्ण क्याबिनेट बन्नुपर्छ भनेर भन्नुभयो होइन?
हजुर हजुर हजुर
जेनजी नै जेनजीहरूको युथहरूको क्याबिनेट हुनु पर्यो।
हजुर, युथहरूको क्याबिनेट हुनुपर्छ।
अब यो बिचमा तपाईँहरूको क्याबिनेट त बन्ला, नागरिक सरकार बनिसके पछाडि यी छन् नि माओवादी, काङ्ग्रेस, एमाले लगायतका ठुला दलहरूका मस्ट करप्टेड लिडरहरू, फर्स्ट लेयर र सेकेन्ड लेयरका मस्ट करप्टेड लिडरहरू, यिनीहरूलाई कानुनी कारवाही त्यो दायरामा ल्याउन सकिएला?
हजुर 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 हजुर।
हतकडी ठोकेर कारागारभित्र हाल्न सकिएला?
उनीहरूलाई कानुनी कारबाहीमा लिएर आउन, उनीहरूलाई कानुनी कारबाहीमा हामी लिएर आउँछौँ।
काल कोठरीभित्र?
म आफै कानुनको विद्यार्थी पनि हो। उहाँहरूले गरेका गल्तीहरूको मिसिल हामी पल्टाउँछौँ, हामी प्रमाणहरू सङ्कलन गर्छौँ, उहाँहरूको विरुद्ध हामी मुद्दा दायर गर्छौँ, उहाँहरूलाई हामी लिएर आउँछौँ। त्यसकै लागि चाहिँ उहाँहरूले उनीहरूको मुद्दा भोलि दायर नहोस्, उनीहरू चाहिँ बचुन् भनेर चाहिँ यो रासोपाका नेताहरूले पनि यो उहाँ मैले एकदम नजिकको आर्मीको स्रोतबाट पनि यो कुरा थाहा पाएको छु कि रासोपाका नेताहरूले नै अदालतहरू जलाएका हुन्।
हजुर।
तिमीहरू खबरदार, तिमीहरूले अदालत जलाएको छौ, तर हामी रिबिल्ड गर्छौँ र हामी रिबिल्ड गर्नको लागि हामी तयार छौँ। तिमीहरूले अझै 10 वर्षपछि नेपाल ढकेलियोस्, केही फरक पर्दैन, हामी चाहिँ शक्तिमा आउनु पर्यो भनेर तिमीहरू जसरी लागेका छौ नि, तिमीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तिमीहरूलाई एक दिन नराम्रोसँग तिमीहरूलाई पाप लाग्छ, तिमीलाई आफ्नै कुराले तिमीहरूलाई पोल्छ होइन। यस्तो हुने भए हुन्छ भन्ने थाहा भएको भए सायद हामी आन्दोलनमा पनि उत्रिँदैनथ्यौँ होला के।
अब दुर्गा प्रसाई गएर प्रधान सेनापतिलाई भेट्नु आर्मी हेडक्वार्टर, के भन्न चाहनुहुन्छ?
हजुर, दुर्गा प्रसाई भन्ने व्यक्ति आफैमा एउटा एकदमै कलङ्कित व्यक्ति हो होइन। उहाँलाई मेडिकल माफिया भन्न चाहन्छु म। उहाँ चाहिँ एउटा मेडिकल माफियाको रूपमा काम गरिरहेको, उहाँसँग त्यत्रो पैसा कहाँबाट आयो जुन उहाँले चाहिँ झापामा त्यत्रो ठुल्ठुलो हस्पिटल बिल्ड गर्नुभयो। उहाँले चाहिँ के गर्न खोजिरहनु भएको छ त भन्दाखेरि चाहिँ उहाँले चाहिँ जब जब कोही व्यक्ति सत्तामा शक्तिमा पुग्छ तिनै व्यक्तिहरूको पछि उहाँ लागिरहनु भएको छ। हिजो प्रचण्ड शक्तिमा हुँदा उहाँ प्रचण्डकै पछाडि हुनुहुन्थ्यो, त्यसपछि केपी ओली शक्तिमा गयो, उहाँ केपी ओलीकै पछाडि लाग्नुभयो, त्यसपछि अब केपी ओली पनि हुँदैन भनेपछि उहाँ राजा फिर्काउन उहाँ लाग्नुभयो। आज हजुर हिँड्नुभयो, आज जेनजी आउँछन् भनेपछि अब म जेनजीकै पक्षमा छु भनेर उहाँ लाग्नुभयो।
राजा आऊ देश बचाऊ भनेर हिँड्नुभयो।
उहाँलाई के लाग्छ, जहिले जेनजीहरू पैसाको पछाडि लागेर उहाँले सर्टेन पैसा दिएर म किन्न सक्छु जस्तो लाग्छ भने तपाईँले कसरी पनि किन्न सक्नुहुन्न, कुनै पनि हालतमा तपाईँले किन्न सक्नुहुन्न। हामी किनेर किनिने पात्र होइनौँ।
भनेपछि तपाईँहरूको असमझदारी, असहमति छ दुर्गा प्रसाईप्रति पनि।
हजुर हजुर
अबको देश कस्तो परिकल्पना गर्नु भएको छ? सारा देश आगो लागेको छ, तहस नहस भएको छ, जेलबाट कैदीहरू भागेका छन्, अपराधीहरू भागेका छन्, जो बलात्कारी थिए, जसले मान्छे मारेका थिए।
हजुर हजुर हजुर
अब यो अवस्थामा देश छ, अहिले सेनाले परेड खेलिरहेको अवस्था छ सडकमा, किनकि सेनाले अहिले कन्ट्रोलमा लिनुपर्ने देश अवस्था छ।
हजुर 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 हजुर।
यो अवस्थाको बिचबाट तपाईँहरूले देश हाँकेर कस्तो देश बनाउने परिकल्पना गर्नुभएको छ जास्मिनजी?
म खास यो हजुरले भनिरहँदाखेरि यो अवस्थामा म एकदमै दुखी पनि छु होइन। जुन यो जेनजीको नाम प्रयोग गरेर विभिन्न सङ्गठनहरूले होइन, रासोपाका माओवादीका नेताहरूले जसरी हामीले देख्यौँ हिजो माओवादीको सोभियु सभापति जुन हुनुहुन्छ नेपाल ल क्याम्पसको आफै लको विद्यार्थी, उहाँ लाइसेन्स होल्डर पनि हो, अधिवक्ता विष्णु ढुङ्गेलज्यूले जो आफै अधिवक्ता हुनुहुन्छ उहाँ आफै अदालत जलाउन गइरहनु भएको थियो कि तपाईँले के पढेर चाहिँ तपाईँले अधिवक्ताको लाइसेन्स निकाल्नुभयो? मलाई धिक्कार छ क्या तपाईँको लाइसेन्सप्रति चाहिँ। तपाईँलाई कसले लाइसेन्स दियो होइन? बार एसोसिएसनले तत्कालै विष्णु ढुङ्गेलको लाइसेन्स खारेज गर्नुपर्छ। उसलाई कुनै पनि हालतमा कुनै पनि अदालतमा विष्णु ढुङ्गेल जस्ता व्यक्तिहरूलाई प्रवेश निषेध लगाउनुपर्छ भनेर पनि म यहीँबाट भन्न चाहन्छु। बारले तत्कालै यस्ता व्यक्तिहरूको चाहिँ लाइसेन्स खारेज गर्न निर्णय पनि गरोस्। र यो कुराले हामी एकदमै दुखी भएका छौँ होइन। र हामीले चाहिँ कस्तो देश हामीले परिकल्पना गरेका थियौँ भन्दाखेरि हामीले चाहिँ जहाँनिर चाहिँ हाम्रो देश चाहिँ करप्टेड नहोस् होइन, एकदमै यहाँनिर चाहिँ इन्डिपेन्डेन्टली नियुक्ति होस्, कुनै पनि पोलिटिकल पार्टीको पछाडि लागेर नियुक्ति नहोस्, अदालतमा न्यायाधीशहरू पनि जसरी यो पोलिटिकल नियुक्ति भइरहेको छ त्यो पनि नहोस् भनेर चाहिँ हामीले गरिरहेका थियौँ। र त्यसैको हजुर
भर्खरै मात्रै समाचार आएको छ सुशीला कार्कीलाई बालेनको समर्थन प्राइम मिनिस्टर बनाउनको लागि।
हजुर हजुर
अब सुशीला कार्की देशको तपाईँले चाहे जस्तै देशको प्राइम मिनिस्टर बन्ने हुनुभयो, के भन्न चाहनुहुन्छ?
हजुर हजुर। I really want to wish all the very best to Sushila Karki.
हजुर।
Sushila Karki मैले अघि पनि भने होइन, we are very happy अनि proud to welcome our first female prime minister Sushila Karki. र हामीले सदैव हिजोको दिनमा पनि सायद सुशीला कार्कीले एकदम धेरै राम्रो कर्म गर्नुभएको थियो होला, त्यस कारणले गर्दाखेरि पनि उहाँलाई चाहिँ आज यो ठाउँमा ल्याइ पुर्यायो होइन। I believe तपाईँले यो जति पनि ध्वस्त भएको छ, हजुर हो,
सत्कर्म गर्यो भने एक दिन त्यसको फल पाइन्छ होइन? दुष्कर्म गर्नेहरूको हालत आरजु राणाको शेरबहादुरको केपी ओलीको जस्तो हुन्छ होइन?
आज देखियो, हजुर हजुर हो हो।
प्रचण्डको जस्तो लुकेर बस्नु परेको छ आज।
म उहाँलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि एज अ ल स्टुडेन्ट तपाईँ एउटा पूर्व प्रधान न्यायाधीशको रूपमा पनि काम गरिसक्नु भएको छ, न्यायालय त्यसरी ध्वस्त भएको छ, मिसिलहरू भिजिएका छन् होइन, मिसिलहरू हराएका छन्, न्यायालय मात्रै नभएर विभिन्न अथोराइज निकायहरू सिआइए ध्वस्त भएका छन्, सिंहदरबार ध्वस्त भएको छ,
हर्क साम्पाङ पनि जानुभयो आर्मी हेडक्वार्टर।
संसद भवन ध्वस्त भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ अलिकति केयरफुल भएर यसलाई चाहिँ अब कसरी अगाडि बढाउन सकिन्छ यो सबै सोच विचार गरेर चाहिँ अगाडि बढाउनु होला भनेर म हजुरलाई एकदम धेरै धेरै शुभकामना दिन चाहन्छु। म लगायत मेरो पुस्ताको सम्पूर्ण महिलाहरूको, सम्पूर्ण भाइहरूको, दाईहरूको तपाईँप्रति एकदम ठुलो अपेक्षा छ। प्लिज हामी जेनजीहरूको अपेक्षा चाहिँ नमार्नु होला भन्न चाहन्छु।
हर्क साम्पाङ पनि पुग्नुभयो भर्खरै मात्रै जङ्गी अड्डामा, आर्मी हेडक्वार्टरमा, के भन्नुहुन्छ?
हजुर हजुर हजुर। म उहाँलाई पनि शुभकामना दिन चाहन्छु। मोनार्क फर्काउनको लागि कसैले पनि वार्ता नगरौँ, हामी डेमोक्रेसीको लागि हामी वार्ता गरिरहेका छौँ र हामी त्यसकै पक्षमा छौँ।
अब कस्तो खालको यो संविधानलाई संशोधन गरेर अगाडि बढ्ने या यो संविधान नै मास्ने?
हजुर
संविधान पुनर्लेखनको लागि फेरि 5 वर्ष 10 वर्ष लाग्न सक्छ। के सोच्नु भएको छ तपाईँहरूले?
होइन, हामी हजुर हजुर संविधान पुनर्लेखन गर्न थुप्रै खर्च लाग्छ, नो डाउट होइन।
एज अ तपाईँ कानुनको विद्यार्थी पनि हो,
हिजोको दिनमा इतिहास पल्टाएर हेर्दाखेरि संविधान पुनर्लेखनको लागि बाहिरबाट व्यक्तिहरू बोलाएका थिए, बाहिरका एजेन्टहरूले संविधान लेखेका थिए हिजोको दिनमा होइन। तर हामी नेपालीले आफ्नो संविधान आफै लेख्छौँ, कुनै पनि व्यक्ति, कुनै पनि बाहिरका एजेन्टहरूले आएर संविधान लेख्नु पर्दैन।
त्यो तागत राख्नुहुन्छ होइन संविधान लेख्ने?
हजुर हजुर, हामी संविधान लेख्ने तागत राख्छौँ।
भनेपछि।
यदि भोलिको दिनमा संविधान लेख्नलाई सुशीला कार्कीलाई हाम्रो सहयोग चाहियो, मेरो सहयोग चाहियो वा म जस्ता कानुनका विद्यार्थीहरूको सहयोग चाहियो भने हामी सहयोग गर्नका लागि पनि हामी तयार छौँ।